कर्णाली नदीको अनवरत यात्रा, पहाडको टाकुरामा अवस्थित सदरमुकाम, अजङ्गको चट्टान फोरेर बनाएको कर्णाली राजमार्ग,
मै हालुला उल्टा मै जाउँला सेरीका रोपाइ मै हालुला उल्टा।
मार्सी धानले झुलेको फाट, सुन्दर पहाडी चुचुरा, आकर्षक जुम्ला भ्याली सङ्गको साक्षात्कार, तातो पानी स्नान, साथमा जुम्ली संस्कृतिमा आधारित देउडा भाका समेटेर यो भिडियो तयार पारेका छौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला।
जुम्ला जिल्ला नाना छन् ताल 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 हाम्रो साता पानी घुम्ने।
जुम्लाको सदरमुकाम खलङ्गा भ्याली भ्रमण गर्ने साथै तातो पानीमा नुहाउने योजना बनाई हामी दैलेखको राकम कर्णालीबाट अगाडि बढ्यौँ। कर्णाली राजमार्गको यात्रा यसै पनि जोखिमयुक्त हुन्छ। त्यसैमा डरलाग्दा भिरहरू र साँगुरो बाटोले बेला बेला मन चिसो भए तापनि छेउमा बगिरहेको कर्णाली नदीको सुन्दर दृश्य र पहाडी पाखाहरूको हरियाली वातावरणले यात्रा निकै रोमाञ्चक बनिरहेको थियो। कर्णाली र तिला नदीको मनमोहक सङ्गम स्थलले हाम्रो यात्रामा थप ऊर्जा थपेपछि कालीकोटको मानमा पुग्ने उकाली सहजै चढ्ने जाँगर चल्यो। आठ घुम्तीले बेरिएको उकालो सडक छिचोलेर हामी कालीकोटको सदरमुकाम मानमा पुग्यौँ। पहाडको टाकुरामा अवस्थित मान्म बजार प्राकृतिक सौन्दर्यले भरिपूर्ण थियो। लहरै मिलेका भवनहरू, सुन्दर सडक खण्ड, हरियाली पाखा पखेरा, सिरसिरे चिसो बतास, मान्म आधारभूत सुविधाले सुसम्पन्न रहेछ। मौसम बिस्तारै बिग्रँदो थियो। एक साँझ हामीले मान्ममै बस्ने निर्णय गर्यौँ। राति मज्जाले पानी पर्यो। गर्मीयाममा पनि चिसोले लुक लुक कमाइरहेको थियो। गर्मीयाममा बाक्लो लुगा किन बोक्नु सोचेर पातलो लुगामा घुम्न निक्लेका हामी घाम लागेपछि मात्रै जुम्लातर्फ प्रस्थान गर्यौँ।
आज हामी कालीकोटको सदरमुकाम मान्मामा छौँ। यहाँ चाहिँ बस्नलाई यो मौसममा उपयुक्त हुने रहेछ। यो वैशाख जेठको मौसम हो, तर अलिकति जाडो चाहिँ हुने रहेछ। यहाँ आउँदाखेरि अलि थोरै बाक्लो खालको स्वेटर चाहिँ ल्याएर आउनुपर्छ। बाँकी खान बस्नको लागि एकदमै रमाइलो ठाउँ रहेछ।
सुन्दर पहाडका चुचुरा, पहाडको मध्य भागमा लम्पसार कर्णाली राजमार्ग र पहाडको पाखा पखेरामा अवस्थित बस्तीहरू, कल कल बगिरहेका खोलाहरूको दृश्य अवलोकन गर्दै अगाडि बढ्यौँ। केही पर पुगेपछि कच्ची तर निकै उकालो सडक खण्ड भेटियो। यो उकालोमा सवारी साधन चढाउन निकै हम्बे हम्बे हुने रहेछ। बाटो भत्केर पन्छ्याइरहेका जेसिबीहरू पनि भेटिए। कतै कतै कर्णाली राजमार्गको दयनीय अवस्था रहेछ। यस विषयमा सरोकारवाला पक्षको अति शीघ्र ध्यानाकर्षण होस्। बाटोको दुर्दशा देखेर खिन्न भएको मन प्राकृतिक सुन्दरताले क्षणभरमै रोमाञ्चित पारिदिन्थ्यो। पेटमा भोकको आतङ्क चलिरहे पनि यो आनन्दित माहौलले सबै बिर्सिएका थियौँ। करिब 12 बजेतिर नागम पुग्यौँ र बिहानको खाना नागममै खायौँ। नागमदेखि खलङ्गासम्मको सडक खण्ड भने निकै राम्रो रहेछ। सडकको दायाँ बायाँ आकर्षक घरहरू बनेका थिए। छेउछाउमा ठुल्ठुला स्याउका बगैँचाहरू थिए। हाम्रो गन्तव्यको दूरी नजिकै थियो। करिब 2 बजेतिर हामी जुम्लाको सदरमुकाम खलङ्गा पुग्यौँ। चारैतिर अग्ला पहाडहरूले घेरिएको खलङ्गा भ्याली साँच्चै विशाल थियो। बाक्लो बजार खण्ड एक छेउमा थियो भने वरिपरि सुन्दर बस्तीहरू रहेछन्। नेपालकै अग्लो ठाउँमा फल्ने मार्सी धानले रोपिएका खेतहरूले खलङ्गा भ्यालीको अधिकांश भूभाग ओगटेका थिए। साँच्चै भन्नुपर्दा खलङ्गा भ्याली एक अद्भुत सम्भावना बोकेको पर्यटकीय क्षेत्रमध्ये एक रहेछ। अजङ्गका पहाडको काखमा अवस्थित यी फराकिला फाटहरू, मिलेका बस्तीहरू र आधारभूत सुविधाले सुसम्पन्न बजार क्षेत्रले जो कसैको मनलाई आकर्षण गर्न सक्छ।
नमस्कार, मेरो नाम दत्तबहादुर बुढा। यो तातोपानी वडा नम्बर 2 जर्मी। अब यो कालीमार्सी धान फल्लको अब के भन्नु, पहिला लसलकिट पैकाला भन्ने अब उनले सुरुवात बनाएको जिउलो हो यो। जुम्ला जिल्लामा सुरु फल्ने जिउलो यो कालीमार्सी धान जुम्लामा फलाउने लसलकिटी पैकालाले नै खेत बनाए। गुरु चन्नारले धानको बिउ ल्याएर ऊ लसलकिटी पैकालालाई दिएर उनले फलाएको। जुम्ला जिल्लाको यो लासु जिउलो भनेको जुम्ला जिल्लाको पहिलाको नाभि जिउलो हो।
खलङ्गा वरिपरिका रमणीय क्षेत्रहरूको दृश्य अवलोकन गर्दा गर्दै साँझ परेको पत्तै भएन। पूर्व योजना मुताबिक आजको रात तातोपानी क्षेत्रमै बस्ने भयौँ। बिहानीको उज्यालोसँगै तातोपानी क्षेत्र वरिपरिको दृश्य निकै खुलिरहेको देखिन्थ्यो। बजार किनारमा बगिरहेको तिला नदीले तातोपानी क्षेत्रको सुन्दरतामा सुगन्ध थपिरहे झैँ देखिन्थ्यो।
चियाको चुस्की लिइसकेपछि तातोपानी धारामा नुहाउन जाने भयौँ। तातोपानी बजार परिसर आफ्नो दिनचर्यामा व्यस्त छ। तातोपानी धारामा नुहाउन पहिले पोखरीबाट सुरु गर्नुपर्ने रहेछ। पानी निकै तातो थियो तर बाहिरको वातावरण निकै चिसो थियो। पानीमा पस्दा तातोले पोल्थ्यो भने बाहिर निस्कँदा चिसोले पोल्थ्यो। जे होस्, धित मरुन्जेल तातो पानीमा स्नान गरेर तातोपानी धारामा स्नान गर्ने महत्त्वाकांक्षा पुरा गरियो।
नमस्कार, म चाहिँ अर्जुन बुढा, यो पेसाले चाहिँ शिक्षक। म यही तातोपानी चाहिँ वडा नम्बर 2 कै चाहिँ बासिन्दा हो। र यहाँ चाहिँ तातोपानीमा चाहिँ आउने पर्यटकहरूलाई चाहिँ यहाँ तातो पानीले चाहिँ अब गर्दा चाहिँ अब बाथ रोग सम्बन्धी, अनि त्यसपछि चाहिँ अब नसा सम्बन्धी, त्यसपछि चाहिँ विभिन्न चाहिँ अब पाचन प्रतिक्रिया सम्बन्धी पनि यसले चाहिँ फाइदा पुर्याउँछ। तातो पानी चाहिँ ले विशेष गरेर यहाँको चाहिँ यो यसको ऐतिहासिक पृष्ठभूमि पनि अब खासै चाहिँ अब यहाँको बुढापाकाको सुनाइअनुसार यहाँभित्र चाहिँ तातो पानीको एउटा गन्धक खानी छ, त्यो गन्धकबाट चाहिँ सिसा खानी गन्धक खानीबाटै चाहिँ यो तातो पानीको चाहिँ त्यो आइरहेको छ भन्ने किसिमको चाहिँ यहाँ यो चाहिँ किंवदन्ती छ भन्ने चाहिँ मलाई पनि चाहिँ यसको बारेमा चाहिँ गहिरिएर चाहिँ अब त्यति चाहिँ थाहा छैन। त्यो चाहिँ गन्धकबाट नै यो तातो पानीको चाहिँ उत्पन्न भएको भन्ने कुरा चाहिँ यहाँ बुढापाकाको चाहिँ भनाइबाट चाहिँ हामीले चाहिँ थाहा पाएका छौँ। र यसले विशेष गरेर चाहिँ मान्छेहरूलाई चाहिँ धेरै रोगहरू चाहिँ यसले सन्चो गराएको छ। यसको बारेमा अझै चाहिँ हामीले चाहिँ विस्तृत रूपमा चाहिँ यसको अध्ययन गर्न चाहिँ अझै बाँकी छ। र अब यो पानी चाहिँ अब जे होस् चाहिँ अहिले मान्छेहरू चाहिँ दिनमा 100 भन्दा चाहिँ बढी चाहिँ यहाँ आगमन भइरहेको छ।
मै हालुला उल्टा मै जाउँला सेरीका रोपाइ मै हालुला उल्टा। सिरुपाते चुल्ठा कसरी खोसेर गई गई सिरुपाते चुल्ठा।
अर्जुन बुढाको सहयोगमा जुम्लाको कला, संस्कृति र लोप हुँदै गएको देउडा संस्कृतिमा आधारित केही भाकाहरू पनि खिच्ने अवसर पायौँ। जुम्ला जिल्लामा विवाह, व्रतबन्ध, पास्नी लगायतका थुप्रै शुभ कार्यमा यस्ता भाकाहरू गाइने रहेछन्। लोप हुँदै गएका यस्ता भाकाको उत्थानका लागि तपाईहरू पनि सुनिदिनुहोस् है त।
ताल ताल आउन रहनु जान रहनु ताल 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 न्याय छ सुनका खानी घुम्ने माया जाल। ताल ताल जुम्ला जिल्ला नाना छन् ताल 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 हाम्रो साता पानी घुम्ने माया जाल।
रले पोइना आउन्याको र दैलेख समारले पोइना बिजुलीका तार जबरले पोइना एफएमका पतराई कारले पोइना मेरो नमस्कार। जबरले पोइना अलि छैन बल्ल पाइना रली पुना मोबाली लाउने नै।
खोलाउनु बालो हाइथो खेल्नु बोबाका कोलाउनु आज बालो हाइथो खेल बोबाका कोलाउनु छ्याइया काट्यौ छ्याइ निगाली छ्याइ पड्यो खोलाउनु छ्याइया काट्यौ छ्याइ निगाली आज बालो हाइथो खेलो बज्यूका कोलाउनु कठैदैन बस्ने बटे दाइया जुम्ला बस्ने ठानी कठैदैन के राम्रो लाछो जिउला हाम्रा तातो पानी। राउने दाउ दाउ मकन बारी मकन बारी भयो बाला राउने दाउ दाउ म बिस्ले राउने दाउ दाउ सबै साथे सबै साथे स्कुल गया राउने दाउ दाउ राउने दाउ दाउ मकन बारी मकन बारी भयो भई राउने दाउ दाउ राउने दाउ दाउ झोला किन्ने झोला किन्ने पैसा छैन नि राउने दाउ दाउ राउने दाउ दाउ झोला किन्ने झोला किन्ने पैसा छैन नि राउने दाउ दाउ बाटा चौधारो पानीको धारो बाटा चौधारो पानीको धारो मते बडा कर सेरा सेदोर लोगले देख्छ सेरा सेदोर लोगले देख्छ को देख्छ मनाको पूर्व देहरादुन उज्यालो गर्यो कठैदैन बिजुलीका तार बिजुलीका तार यति भने दै बिदा हुनेछु कठैदैन।
मेरो नमस्कार, मेरो नमस्कार।
पुरा भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो कर्णाली 4K YouTube च्यानललाई सब्सक्राइब गरिदिनुहोला। पुनः अर्को भिडियोमा भेटघाट हुने नै छ। तबसम्मका लागि बाई।